भएकोमा एकीकृत समाजवादी पार्टी इटहरी नगर कमिटीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो पार्टीको तर्फबाट तपाईँहरू सबैलाई, उपस्थित सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। निश्चय पनि मान्छेले लामो समय पार गर्दै आउँदाखेरि विभिन्न खालका संस्कारहरू, संस्कृतिहरू, धर्महरू विकास गर्दै आउने क्रममा हामीले पनि नेपालमा थुप्रै चाडपर्वहरू, संस्कार संस्कृतिहरू मनाइराखेकै हुन्छौँ। तर यो संस्कार संस्कृतिलाई यहाँको अहिलेसम्मको राज्य सत्ता जो लामो समय चाहिँ शासनमा रह्यो, उसले तपाईँको यसलाई विकृत पार्ने, यसमा चाहिँ थुप्रै खालका कुरीतिहरू घुसाइदिने, विकृत पार्ने काम पनि भएको छ। यसलाई तपाईँ हामी सबैले करेक्सन गर्न पनि जरुरी छ। अब सबै खाले संस्कार संस्कृति, राम्रो संस्कार संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन र रक्षा गर्नु तपाईँ हामी सबैको साझा दायित्व नै हो। र अब यति भन्दै थोरै यो अलिकति हाम्रो गठबन्धनमा रहेका राजनीतिक दलहरूको जमघट गराउने जो तपाईँहरूले प्रयत्न गर्नुभयो, त्यो नितान्त नयाँ कुरो छ। हामीले पनि सकेनौँ, नेपाली काङ्ग्रेसले पनि गर्नु भएन क्यार, योचोटि तपाईँहरूले गर्नुभयो। र पहिलो नम्बरमा एकीकृत समाजवादी पार्टीका साथीहरूलाई, नेतागणहरूलाई, कमरेडहरूलाई र तपाईँहरूले बल्ल अहिले आएर ओली कमरेडलाई चिनिदिनु भयो, त्यसको लागि धेरै धेरै बधाई छ। म त बच्चै थिएँ, केटाकेटी नै भनौँ। अब 56-57 मैले चिनेको, 56मा होइन, त्यो मदन भण्डारीको हत्यापछि नेकपा एमालेको त्यतिखेर शक्तिशाली आयोग बन्यो, हत्यारा पत्ता लगाउने आयोग, एकल सदस्य आयोग, केपी ओली कमरेड त्यसको चाहिँ सदस्य पनि प्रमुख पनि उहाँ आफै हुनुभयो र उहाँले प्रतिवेदन नै ल्याउनु भएन र पेस्नु भएन। त्यतिखेर सायद मलाई लाग्थ्यो उहाँले यो प्रतिवेदन ल्याउनुहुन्छ, तर त्यो नल्याएपछि मलाई लाग्यो कि उहाँ चाहिँ यो हत्यारा ग्रुपमै संलग्न छ कि भन्ने त्यतिखेर मलाई परेको थियो। पर्दै जाँदा मैले नेकपा एमालेमा लामो काम गरेँ, विद्यार्थी कालमा पनि गरेँ र मैले 57 सालमा नेकपा एमाले परित्याग गरेर माओवादीमा सङ्गठित भएको हुँ। र आज तपाईँ हाम्रो दिमागमा, दिल दिमागमा, सबैको दिमागमा एकीकृत समाजवादी पार्टीको मात्रै होइन, नेपाली काङ्ग्रेस, समाजवादी के चाहिँ सङ्घीय समाजवादी, माओवादी र खास गरिकन लोकतन्त्रको पक्षधरहरू, प्रजातान्त्रिक शक्तिहरू र यो संविधान र देशलाई माया गर्ने शक्तिहरूमा एउटा यस्तो नमुना, यस्तो दृश्य हामीले देख्न पायौँ कि र एउटा जबरजस्त एउटा संस्कृति पनि डेभलप भइरहेछ। फेरि कल्चर भनेको त हाम्रो चाडपर्व मात्रै होइन, तपाईँ हाम्रो पार्टीको, व्यक्तिको, संस्थाको या समुदायको र समाजको सोच्ने तरिका, चल्ने तरिका, बुझ्ने तरिका, हिँड्ने तरिका र हेर्ने तरिका पनि हाम्रो संस्कृति हो। त्यसो भइसकेपछि जबरजस्त यहाँ एउटा संस्कृति के डेभलप भइरहेछ भन्दाखेरि अग्रजहरूको सम्मान नगर्ने, त्यसलाई चाहिँ खुट्टाको चाहिँ धुलो जतिको पनि नठान्ने, अग्रजहरूको अपमान गर्ने, देश म आफै हो, संविधान पनि म आफै हो, पार्टी पनि आफै हो, विधान पनि आफै हो, अरू सबै केही होइन भन्ने एउटा जबरजस्त अहङ्कारवादी, एकात्मक सोच, चरम व्यक्तिवादी सोच, त्यो प्रवृत्ति डेभलप भएको छ। त्यो प्रवृत्तिको समग्र नेतृत्व कसले गरेको छ भन्दा आज तपाईँ हामीले भन्छौँ ओली प्रवृत्ति भन्छौँ, त्यो ओली प्रवृत्तिले नेतृत्व गरेको छ। र ओलीको पार्टीसँग तपाईँ हामीले पनि सङ्गत त गऱ्यौँ, तपाईँहरूले झन् धेर गर्नुभयो, मैले पनि पहिला गरेँ, अहिले बिचमा पनि नेकपा भइकन सङ्गत गरियो। त्यो प्रवृत्ति अहिले हामीसँग पनि सरेको हुनसक्छ। र हामीले हरेक ठाउँमा पार्टी सञ्चालन गर्दाखेरि, संस्था सञ्चालन गर्दाखेरि हामीले हाम्रो पार्टीको विधान, आफ्नो पार्टीको विधान, आफ्नो कल्चर र समूहलाई ध्यान दिएनौँ भने फेरि हामी पनि त्यहाँबाट चाहिँ समय हिँडेपछि उहाँको अलिअलि चाहिँ रोग सर्ने गर्छ, बानी व्यवहार सर्ने गर्छ, हेलमेल हुने गर्छ।
त्यसले गर्दाखेरि हामी सबैले अरूलाई पनि स्वीकार्ने, अग्रजहरूको सम्मान गर्ने, पार्टी नीति विधि र विधानभन्दा माथि चढेर जाँदाखेरि के हुँदो रहेछ भन्ने पनि हामीले देख्यौँ कि ओली कमरेड आज चाहिँ देशैभरि झन्डै चाहिँ दुई तिहाईको मत माथिबाट पनि झऱ्यो, सङ्घीय सरकार पनिबाट पनि बिदा भयो, प्रदेशबाट पनि बिदा भयो, अब नगरपालिकाको चुनाव एक वर्ष पर्खिनु पर्ने छ। त्यसले त्यहाँ पनि धेरै ठाउँ बिदा गर्दैछ। त्यसो हुँदाखेरि यो अहमताले, यो घमण्डले, षड्यन्त्रले र सम्पूर्ण चिज आफै हो, म बिना यो पृथ्वी नै घुम्दैन भन्ने किसिमको जो सोचाइ छ त्यसले गर्दाखेरि ओली कमरेडको हालत के भयो त्यो कुरोलाई हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। त्यतैपट्टि हामीले यो हाम्रो पार्टीलाई, हाम्रो समाजलाई, हाम्रो गठबन्धनलाई त्यतापट्टिबाट लान जरुरी छ। र मैले यहाँ धेरै कुरो भन्नु छैन। यहाँ डाक्टर दिवाकर रेग्मी हुनुहुन्छ र उहाँ इटहरी उपमहानगरपालिकाको सल्लाहकार समितिको प्रमुख हो। उहाँले जीवन्त अनुभूति गर्नुभएको छ कि इटहरीमा मेयर उपमेयरको चाहिँ शपथ ग्रहण भएदेखि, पदभार चाहिँ ग्रहण भएदेखि अहिलेसम्मको नेकपा एमालेको हालत के छ। तपाईँहरूले भन्नुभयो नि ओली प्रवृत्ति इटहरीमा छ्यापछ्याप्ती छ भन्ने, छ्यापछ्याप्ती त छ, तर उहाँहरूको कन्त बिजोग र हरिबिजोग अब अर्को चुनावमा देखिन्छ। मेरो इटहरीको निकै गतिलो मेयरको दावेदारसँग अस्तिको दिन बसेर कुरा भएको थियो, के छ कमरेड खबर भन्दाखेरि अहिले त यसो विचार गर्दा जितिरहेको छैन भन्नु, के चाहिँ भइरहेछ त भन्दाखेरि अब तपाईँहरूको हातमा विशेष महत्त्व छ भन्नु। हाम्रो त त्यो तपाईँको रिडिङ गलत हो, तपाईँले हराउने र जिताउने मुख्य कुरो चाहिँ एकीकृत समाजवादी नेकपाको छ। किनभने नेकपा एमाले स्थापना गरेर यहाँसम्म ल्याउने भनेको र अहिलेसम्म यो अवस्थामा ल्याइ पुर्याउने भनेको झलनाथ खनाल, माधव नेपाल कमरेडहरू हो। खड्गप्रसाद ओली भनेको त तपाईँको मदन भण्डारीको हत्यापछि गृहमन्त्री भएर अनि सारा चिज हातमा लिएर षड्यन्त्र गर्दै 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 नेतृत्वमा पुगेको, त्यो पनि यो चाहिँ तपाईँको सरकारको यत्रो शक्तिशाली चाहिँ माओवादीको कारणले भएको हो। र उहाँले चाहिँ यत्रो पार्टी स्थापना गरेर ल्याइदिने अग्रज माथि नै सम्मान गर्न नसक्ने भइसकेपछि तपाईँहरूको इटहरी पनि त्यही छ। त्यसो हुँदा अब एकीकृत समाजवादी पार्टी नै तपाईँहरूको सबैभन्दा ठुलो चाहिँ के हुन्छ भन्दाखेरि हारको कारण हुन्छ, किनकि एमाले विभाजन त्यस कारणले गर्दाखेरि तपाईँहरूको हिजोको स्थिति छैन भनेर मैले भनेँ। यसो भइसकेपछि कमरेडहरू, साथीहरू, इटहरीमा नेकपा एमाले निकै लामो समय भयो शासन गरेर। हुन त अहिले नेपाली काङ्ग्रेस पनि त्यहाँ सत्ता साझेदार नै हो, माओवादी त्यहाँ साँची मात्रै छ, एकजना छ हाम्रो साथी होइन। 12वटा वार्ड त चाहिँ काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ, 8वटा एमालेका छन्, तर मेजोरिटी कार्यपालिकामा चाहिँ एमालेकै छ। अहिले उहाँहरूले गरेको काम हेर्नुहुन्छ भने, देख्नुहुन्छ भने, उहाँले एकचोटि पनि भन्नुभएको थियो यहाँ प्रणवजीले, इटहरीले अहिलेसम्म जनप्रतिनिधि भएर 5 वर्षसम्म एउटा गुरु योजनासम्म दिन सकेका थिएन, तर उहाँहरूको तपाईँको चाहिँ घोषणापत्रमा फेरि गुरु योजना 2 नम्बर कि 3 नम्बरमा छ। गुरु योजना नभएपछि के हुन्छ भन्दाखेरि उहाँहरूलाई थाहा छ, किनकि बजेट उहाँहरूले बनाउनुहुन्छ। इटहरीमा शौचालय बनाउँदाखेरि कति वर्ष बजेट विनियोजन भयो? सार्वजनिक शौचालय ठुलो कुरो नगरे, सार्वजनिक शौचालय बनाउन वर्षै पछि बजेट विनियोजन गर्छ, जहिले फ्रिज हुन्छ हुन्छ हुन्छ, लास्टमा के भयो नगरपालिकामा लागेर आएर चाहिँ टिकटिक्क टाँसिया छ। गुरु योजना दिन सकेपछि के हुँदो रहेछ हालत? एउटा शौचालय बनाउन सकेन, त्यति पनि दिन सकेको छ। स्थिति थुप्रै उदाहरण छ। प्रदेशको चाहिँ तपाईँको संसद भवन इटहरीमा बन्नेवाला थियो, त्यो इटहरीको अहिलेको सरकारको नालायकीको कारणले त्यो चाहिँ विराटनगरमा छ। इटहरीको तपाईँ हिजो अस्ति हामीले देख्यौँ नि, सबै चाहिँ डुबान छ। एउटा गुरु योजना दिन सक्ने 5-5 वर्षमा अरबौँको बजेट चलाउने एउटा गुरु योजना दिन सक्ने पार्टीले ठुलो कुरा गरेर हुन्छ, दुनियाँ सपना बाँडेर हुन्छ। तपाईँ हेर्नु होला, यहाँनिर चाहिँ सामाजिक विकास कार्यक्रममा यो चारवटा आर्थिक वर्षमा लगभग 22 करोडभन्दा माथि बजेट विनियोजन भएको छ। त्यसको 30% मात्रै तपाईँको हार्डवेयरमा काम छ, निर्माणको काम, बाँकी सबै बिल बनाउने खाने। यहाँ त सबभन्दा ठुलो कुसंस्कार त कहाँ डेभलप भयो भन्दाखेरि केटाकेटीका बच्चाहरूलाई त्यो नक्कली बिल बनाएर भ्रष्टाचार गर्न सिकायो तपाईँको बालबालिकाहरूलाई। स्थिति यो छ। यसो हुँदा ओली छ्यापछ्याप त्यो होइन, ओली त यहाँ त चाहिँ त्यो सबै चिज सकिनेवाला छ। र मैले तपाईँ सबै कमरेडहरूलाई एउटा अन्तिममा भन्नुपर्ने शुभकामना के हो त भन्दाखेरि हामीले यो सबै खाले प्रवृत्ति, ओली प्रवृत्ति जुन छ त्यो प्रवृत्ति हामीसँग नसरोस् र गठबन्धनले अब इटहरीमा आउने दिनहरूमा जुनसुकै विषयमा एउटा साझा सहमति बनाएर जाने प्रयत्न गरौँ, एकै ठाउँ जाने हिँड्ने तालमेल मिलाउने प्रयत्न गरौँ र यो शुभकामना आदान प्रदान कार्यक्रम मार्फत यही सन्देश यहाँहरूसँग राख्दै मेरो भनाइ यहीँ गर्छु। हस्त अभिवादन।